Bye bye.
ल।
अगाडि नारायण बस्दा अगाडि नारायण अगाडि उत्तेजै हुन्छ, पछाडि बस्दा पछाडिबाट धकल्ने हुन्छ।
Good morning guys. ओहो, मुख पनि नधोएको, उठ्ने बित्तिकै जो हिँड्यो के बिस्ने कहाँबाट, मुख पनि धुने बिर्सियो। अहिले चाहिँ टक्क खरेको पुलभन्दा तल छु, चोकभन्दा अगाडि। बिस्ने चाहिँ गयो उता पाउरोटी लिन, म चाहिँ झर्दिएको अब घर निस्किनु पऱ्यो भनेर हिँड्दै। दाइलाई पनि के दुःख दिने हो र, अहिले जाडो छ, चिसो छ, हिँड्न गाह्रो हुन्छ के बाइकमा। अनि म हिँड्दै जान्छु भनेर निस्केको, च्याप्प भन्छ के। ओहो हेलो, कति राम्रो यो उसको फुल हो कि यो आरुको फुल। टक्क माथि हेर्नुहोस् पुरै फुले छ। अनि म चाहिँ टक्क यहाँ पल्तिरको गाउँमा निम्तो भन्दै, धेरै जसो निम्तो भन्ने काम चाहिँ मैले चाहिँ गर्नुपर्छ, मलाई चाहिँ दिनुहुन्छ जिम्मेवारी, त्यो जिम्मेवारी वहन पनि सकेसम्म राम्रोसँग गर्ने कोसिस गर्छु। अनि भर्खर यहाँ मासतिर हाम्रो घर मासतिरको सबै भने अहिले घर जाँदैछु। अनि अब अहिले एकछिनमा आज फेरि साथीकोमा नारायणकोमा गएर दाउरा बोक्न जाने हो। दाउरा अझ अघि नै 10 बजे हो खास भनेको, अझै भ्याइएर हिँड्न सक्यो कि त्यो कतिले चाहिँ आफ्नो थोप्रा नपुर्याए पार त्यो थोप्रा पुरा गर्नुपर्छ के अरे, थोप्रा पुरा भएर हिँड्न जस्तो हो। फोन आएन, फोन आएपछि टक्क अहिले जाने हो। निम्तो भन्न अझै यो तलतिर उयो हो, यो भेग छ नि हो, कता गयो हो यता, यो पुरै भन्न जान यो साइडतिर पुरै रिभिजन पनि गर्न। त्यहाँ तल एउटा भाइको बर्तन छ, त्यो बर्तनको पनि सबै रिभिजन गरिदिने हो। 3 गते भनेको केही एउटा कारणवशले गर्दाखेरि चाहिँ सरेर 25 गते भएको छ, फेरि कतिलाई 25 गते भन्ने थाहा हुन्न, त्यो पनि पुरा गरिदिने हो। अब एकछिन घरै रेस्ट गर्छु। म चाहिँ हिजो बिस्ने कहाँ गएको, भर्खर घर चाहिँ म अहिले आइपुगेँ। सबै काम पल्तिर पल्तिर भ्याएर टक्क घर आएको छु। यहाँ चाहिँ फुलहरू छ सट्ट सबै गमलामा, पछि फुलहरू पछि देखाउँला। ओ टक्क त्यहाँनिर है हामी बोक्न जाने टुप्लुक्क हो, यही जङ्गल हो चक्क लाएर यहाँबाट सर हेर्न सक्नुहुन्छ। ओके, अहिले चाहिँ म टक्क जङ्गलमा छु। यो चाहिँ हाम्रो पर्छ कि जङ्गल वडा नम्बर 9 तिरको हाम्रो जुम्लेबारी अथवा सङ्गम टोलले र पारिपट्टि खर्के डाँडाहरूले काट्ने जङ्गल हो। टक्क चिरियारमा छु म। असम चाहिँ यहाँ काटिएन, के अरे वनको कार्ययोजना के के पेस गर्नुपर्ने, अडिटिङ पनि अलिकति काम बाँकी रहेको भन्ने कुरोले गर्दाखेरि योपालि हामीलाई जिल्ला वन कार्यालयले चाहिँ काट्नको लागि अनुमति दिएको थिएन। काट्ने भन्दा पनि सम्वर्धन गर्ने भन्छ, पोहोरसम्म झाडी सरसफाइ गर्ने भन्ने थियो, असमलाई पाइएन। अब पारी आफ्नो नकाटे नि आफ्नो नबोके नि, अब साथीको जान लागेको। टुप्लुक्कै उहीँ एउटा खोल्सो छ, खोल्सोभन्दा वारी हाम्रो, खोल्सोभन्दा पारी चाहिँ तिनीहरूको थियो। दाउरा चाहिँ यसरी जङ्गल सरसफाइ गर्ने हो, त्यसबाट निस्किनेलाई चाहिँ हामीले के अरे आगो सागो बाल्नलाई प्रयोग गर्ने हो। ठुला रुख अझै सालको रुख चाहिँ काट्न पाउँदैन, हल्का बाङ्गे टिङ्गे भयो दिन्छ क्या सायद, त्यस्तो छ। यहाँ कसले तरुल खनिया रहेछ, मलाई पनि दिएन यार। अनि अब आउनु लाग्यो होला, म on the way, अहिले फेरि भेटौँला। त्यहाँ चाहिँ बाँड्ने कार्यक्रम भइरहेको रहेछ। ल बाल्स गरी दाउरा बोकिँदै। के मिलेन अरे? के मिलेन? ए ल यता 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 अर्को पनि नै पर्दैन।
तैँले हा गर्दिनस् र।
ल
अगाडि नारायण बस्दा अगाडि नारायण अगाडि उत्तेजै हुन्छ, पछाडि बस्दा पछाडिबाट धकल्ने हुन्छ।
मजा।
मजा त ठिकै भएको छ।
यहाँ आउँदाखेरि 10 चोटि सापो फेरेको होला।
खै यता यता।
साँझ बार्बिक्यू गरेको हाल्ने के अहिले बन्द गर।
ए ल साँझ भेटौँला त्यसो भए।
साँझ हाल्ने साँझ
अहिले
साँझ झरेर भात खाएको।
कहाँ होइन, कुखुरा सिँगै,
म त घरै बोकेको माछा घरै खान्छु।
कुखुरा सिँगै ल्याएर हो कि ल्याउने हो नि बरु घर घर।
गयो त आनन्द है, घर घर गयो त आनन्द।
ए डल्ले डल्ले सुने आउने
घर घर जान्छु भने त आनन्द।
अस्तिको फेरि खाइदियो कि घरको।
घर घर जाने गरेर सुने आउने सुने आउने।
जाउँ त।
लड्न चाहिँ पाइएन है, लडक्क बोकिँदैछ। यहाँ पहिलो खेप हो यो चाहिँ, टाढा भर्ज्यौ भयो तर पनि बाल
साँझ पकाउनु। है साबा केटाले काम गरिरहेछन्। सालो र म चाहिँ यी सालो र म चाहिँ उही होइन हेर्नेवाला हो, कोहीले टाउको ठोकिन्छ होइन। ए दाउरा पऱ्यो कि यही हो, ताना बस्छ त दाउरा पऱ्यो कि यही हो। काम गरे अनुसार त दाउरा पर्छ भन्थे।
परेकै हो।
यो मान्छेले अलिक काम तगो नगरेको हो कि यो मान्छेले
बिहा गऱ्यो भने पनि जग्गा राखेर पुग्दैन।
पुग्दैन कि पुग्दैन, त्यस्तो हालेछ मोलेको हाँसेको। यो मान्छेले दाउरा काट्न गएको, दाउरा परेको यो यति।
तर गरेको फेरि दुईटाको बिहा पुग्ने गरी हो गरेको फेरि।
फाइनल्ली दाउरा बोकेर सकियो,
फाइनली केटा, फाइनली
दाउरा बोकेर सकियो होइन। अब नारायणले चाहिँ साँझलाई के के नेट गर, के गर डल्ले के नेट गरे, के के नेट गरे, के के नेट गराउने भनेछन् होइन।
चित नेट
कुखुराले कुखुराको नेट हुने रहेछ के के हो त्यही गराउने भनेछन्।
सञ्जयलाई सञ्जय
यता यता
सकिन्न यो त गरे यो यता उता तेरिमा टोक्ने सकिन्न।
सकिन्न भने
ए ढिक खस्यो, पुर्न पर्ने हो नारायण यार, ढिक खस्यो नि त।
होला के
टक्क अहिले चाहिँ दाउरा बोकेर भ्याइयो।
हुन त यहाँ टाँस्नु त पऱ्यो होइन,
फेरि लागेर मात्रै ल्याउने के।
यहाँ
होइन त्यो ठिकै छ, दाउरा हुनु पऱ्यो क्या।
मिलाएर नि यहाँ चट्ट राखिसक्यो।
यस्तो दाउरा मजाले अँतिलो दाउरा भएको छैन के।
भयो कि काम पनि परेन कि, चिर्नलाई नि परेन त, अब सजिलो हान्नलाई सजिलो भएन त नै हो नि त, फेरि
के
अघिलाई र सरलाई सजिलो भयो
कता कता हान्न पर्थ्यो।
म त उयो ज्ञान मात्रै हो के अरे, तिर्न चाहदिनँ।
त्यस्तो हो के अरे।
काम मजाले गरेको, काम क्या दाउरा कम परेको अवस्था यहाँ।
तर 10 परिकार खाइन्छ कि अन्डा,
बा ए अँ अन्डाको 10 परिकार।
त्यो त हुनु पर्यो।
मेड भाइ उहाँ हुनुहुन्छ
यो त घरसम्म सुन्ने कि यार।
सरप्प लाएर के भएर घरबाट ल्याउनु होला नि अहिले। टक्क साथीको त भ्याइयो। अनि पलतिर अब त्यहीँ साथीको पलतिर दाइहरू हुनुहुन्थ्यो, दुईवटा ठुल्ठुला मुढा छ, सहयोग गरेर आउनु पऱ्यो भन्नुभएको थियो। यसो सकिने भए जाद्रे बल त छैन, सकेसम्म गरौँ भनेर यसो निस्केको। देब्रे खुट्टो फेरि यस्तो दुखा छ आज आउनुभन्दा पहिले कि, यहाँ आउनुभन्दा पहिले दुखा थियो, तैपनि हिँड्न सकिएको छ। यत्तिकै हिँड्दै हान्ने बाल भन्दै पछि दुखाउने हो कि बढी भन्ने भए हेरौँ क्या हो जाएगा। टक्लक्कै एक राउन्ड 360 भन्छ। मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। हरि हरि टक्क भजन गाइयो, सानो मिठो चट्ट। अनि अब चाहिँ म तल हिँड्न लागेको, भोलि चाहिँ साथी जाने हो। अनि आज यसो बसौँ न भन्ने कुरो भएछ। अनि अब दाउरा बोकेर भ्याइएको त्यहीँ साथी निस्किने हो के रे, दाउरा बोकेर त भ्याइयो, आउनु त रातिमा कसले बोक्छ र फेरि। अनि अब गएर यसो बसेर खानासाना खाएर राति आइन्छ वा बसिन्छ थाहा भएन। अनि भोलि चाहिँ जाने हो।
तर जति जे भने पनि टक्क सँगै पढेको, सँगै खेलेको, सँगै हाँसेको साथी अब विदेशै जान लाग्दाखेरि त कसो कसो चाहिँ हुने भित्र होइन, जसो जे भने पनि के साथीहरू चट्ट जाने के हो के हो एउटा फरक चाहिँ पर्दो रहेछ। अब जे परे पनि सबैले आफ्नो त हेर्न पर्यो होइन, अब भविष्य पनि हेर्न पर्यो, अब आफ्नो होइन कर्तव्य पनि निभाउन पर्यो घरप्रतिको, सबैले गर्दा जाने कुरो छ के अरे। ठिक छ, अब म चाहिँ निस्केको। मम्मी यहीँ हुनुहुन्छ, के पकाउनु भएको छ?
काउलीको तरकारी पकाएको छु, यति रोटी बनाउँछु।
मैले त खाने होइन के अरे, बाल्स।
मैले मात्रै खानु पऱ्यो नि, नखा भने मान्छु।
बाल्स भन्दैन न,
म बाल ए के उही मैले खाएर भ्याउँछु।
बाल्स।
त्यस्तो हुनपर्छ, त्यस्तो हुनपर्छ।
बाल्स। बाल्स।
हो बाल इसु ए इसु power.
बाल्स। बाल्स। Okay, power mummy, power. Okay, see you guys. करिब करिब अहिले चाहिँ अब यो भिडियो चाहिँ पुगिसकेछ, हाल्न पर्ने जति भिडियो यही जो 2 मिनटको बनिसकेछ, भिडियो पुगिसकेछ। अनि मिल्यो भने अब भोलि पनि थपेर, भोलि साथी जाँदैछ के अरे, त्यो बेलाको सानो सर्ट क्लिपसहित थपेर राख्छु होला।
ए नारायणका सुक्खाको हङ्सा बाबु लिएर आइज न।
ओके, ल ल हेर्छु है। Okay, bye, see you.
By.
अहिले चाहिँ हामी छोड्नको लागि टुक्लुक्क निस्केको, चट्ट वीरेन्द्र मलाई लिन आयो। अनि अहिले टक्क 7:30 भएको छ, 7:45 बजे तानसेनबाट गाडी छुट्ने हो। करिब करिब आधी घन्टा जति टाइम लाग्छ। अनि यता सञ्जयलाई लिन गइन्छ पहिला, अनि सञ्जय हामी तिनजना भएर मासतिर निस्किने। अनि अर्को सुजल भाइ र सुरज दाईहरू पनि आउने कुरो पनि भएको थियो, अनि तिनीहरू पनि आउँछन्।
छोड्न जाने भन्न।
ए होइन, छोड्न जाने कसलाई एकैचोटि नि गर।
सरप्राइज।
सरप्राइज त के भन्ने हो र, हिजो भर्खर थाहा भइसकेको छ भनेको छोड्न जाने।
ए ल ल ल
अब अहिले सिधै गर्दै हामीलाई टिका लाउँदाको के चाहिँ
ल See you in next vlog. एउटा केटालाई उठाएर लिइदिएछ होइन,
यसरी
बेच्न लिएर हिँड्यो मलाई।
यहाँ चाहिँ सञ्जय पनि समावेश भइसक्यो।
वार
बेच्न चाहिँ होइन, छोड्न। अब चाहिँ हाम्रो यहाँ एकजना थ्री इडियट यतापट्टि हिँड्यो,
सबैजना तिमीलाई जोड्दै
इडियट चाहिँ उहीँ बसिया छ हौ, इमोसनल भएर बसिया छ। के जाँदैन नराम्रो हिँड्ने बेला रौनक परेन के अरे, आफै रोएछ भने आँसु पुछिदिउँला।
म त अहिलेदेखि रुन्छु क्या।
म त आँसु पुछ्दिनँ हिँडेको के। ल ठिक छ, हामी त के हो।
ए यो चाहिँ शरद दाईको घर, हाम्रो ट्याक्कै शरद दाईको घर गयो होइन।
अब चाहिँ टक्क लाएर
ल टक्क ल, यही यो बाटो, पछाडि गाडी आउँदैछ।
ओभरटेक हान्न नदिने है, ओभरटेक। टक्क ऊ चाहिँ खाना खाँदैछ, अनि अब यसपछि खाना खाएर निस्किने हो। यहाँ फुल चाहिँ खत्रै छ कि। यात्रामा लागि के अरे,
यात्रामा लाग्यो, एउटा दौतरीलाई छोड्न लाग्यो यात्रामा।
अब
म त खाना नभ्याउँदै आइहाल्छु।
त्यो त अब 2 वर्ष।
पर्सिदेखि पर्सि
निको पर्सि
पर्सिको लागि अहिले त काठमाडौँ 23 गते।
23 गते पाल्पा त आज छोड्ने, लुम्बिनी परदेशै छोड्ने,
शरद दाईलाई फोन गर्यो?
अँ गरेको।
लुम्बिनी परदेशै छोड्ने।
कहाँ हुनुहुँदो रहेछ?
भर्खर आउनु भएको रहेछ, फोन गर्नु म हल्का बिरामी बाउ, म राम्रोसँग जा,
सुरज पनि आउन
मामा कहाँ हो?
टेन्सन नगरी घर।
ए ल, सानै थियो विदेश जान ला मेरो भाइ।
भन्ने कुरो भएको छ।
सँगै अब खाइयो, रमाइलो गरियो होइन।
आहा नि के जान यसो
अब लास्टमा सबैको आफ्नो बाटो हुँदो रहेछ, बाटो तर घर पनि लास्टमा गन्तव्य घरै हो होइन,
घरै हो।
केही समयको लागि मात्र हो,
केही समयको लागि
त्यस्तै पनि सरोजको घरमा हो।
फेरि
फेरि त्यही हो होइन, सबैको आउँछ नि त।
थोरै समयले यति मात्र बैले थोरै बैले बनाउनु पर्छ।
तिमी हुन नसके पनि सन्जय जाने बेलामा पनि बस्दाखेरि
भिडियो कल आउँछ
होइन, हरेक पटक बस्दाखेरि सम्झिएपछि भयो कि भिडियो कल त आइरहन्छ।
उयो देखिन्छ है, चिनिन्छ है, मजाले चिनिन्छ है।
मन तिमी बिना।
तर यसरीमा आयो कि
अन्त गर न।
झुक्काउँछ केटोले।
खै किन हो र? Bye bye. अब चाहिँ टक्कै अन्तिम अन्तिम है, बस चाहिँ कान्तिबाट निस्किसकेको, अब यहाँबाट बस चढाएर निस्किने हो। हँसैया एकछिन हाँसो केही समयको लागि हो। अब त्यसपछि त फेरि भेट भइहाल्छ नि त, समयले एकछिन हामीलाई पहिलो बनाउनलाई होइन, यसो साथ बिना पनि बाँच्नुपर्छ जिन्दगी भनेर यसो अलग गाएको मात्र।
उयसी खबर खबर गरे, कल गरे, त्यही हो।
ल
ए
होइन पर्दैन भयो।
ल जाऊ होइन।
ल ल है त ल, ओके।
सिटमा बस त, सिटमा बस।
फेरि रुन्छ।
यो अङ्कल होइन,
पुगेको छैन होइन र? कति गइछ र?
कहाँ सुनिनेहरू?
प्यारीमा खैजडी नै।
ए नजर टोक्नेले। केटोलाई बस चढाइयो अनि हामी चाहिँ सबै फर्किन लाग्यौँ। कति 3-4वटा कतिवटा बाइक थियो हामीसँग। अनि अब जे होस् राम्रोसँग जाओस्, शुभ यात्रा होइन। अनि कुरा त भइरहन्छ, बिस्तारै सम्पर्कमा आइरहन्छ नि त, मेसेन्जरहरूमा कल भइरहन्छ। त्यही हो, सेफ जर्नी। त्यसको लागि चाहिँ वैदेशिक जीवन सुख रहोस्।